नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। आज मैले प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशले विषय प्रथमपत्र 2081 साल 12 महिना 19 गते सोधेका 30 वटा जीकेका प्रश्न र केही आइक्यूका प्रश्नहरूको समाधान लिएर आएको छु। भिडियोको अन्तिमसम्म रहनुहोला र 30वटै प्रश्नहरू जीकेका अहिलेसम्म कुनै पनि वेबसाइट अथवा फेसबुक पेजहरूमा पाउनु भएको छैन भने यो भिडियोमा पक्कै पनि तपाईहरुले पाउनुहुन्छ। एकदम आधिकारिक अथवा तपाईहरुले प्रश्नहरू जति पनि इक्जाम हलमा बस्दा देख्नुभयो त्यति प्रश्नहरू यहाँ रहेका छन्। जस्तै एकमा भनेको छ, प्रश्न नम्बर 1 मा हेर्नुहोला, दिएका मध्ये कुन जीवलाई आयुसिएनले सूचीकृत गरेको छैन भनेको छ। यो चाहिँ अब एमा ब्वासो, बीमा चिरबाग, सीमा चाहिँ एक सिके गैडा र डीमा पाण्डा भनेको छ। यसको सही विकल्प भनेको ब्वासो रहेको जस्तो लाग्यो मलाई। एकदमै अब ठ्याक्कै यसको एन्सर चाहिँ थाहा छैन, तर तपाईहरुले चाहिँ के हान्नुभएको थियो र के लाग्छ? सही उत्तर चाहिँ मलाई ब्वासो जस्तो लाग्यो है। त्यस्तै प्रश्न नम्बर 2 मा हेर्नुहोला, नेपाल र तिब्बत बीच नुन शुद्धताको लागि भएको निम्नमध्ये कुन सन्धि हो भनेको छ। जस्तै एमा बेत्रावती सन्धि, बीमा केरुङ सन्धि, सीमा नेपाल र तिब्बत बीच भएको सन्धि र डीमा कुनै पनि होइन भनेको छ। अब यसको सही विकल्प के हुन्छ त भन्दाखेरि जस्तै अब नुन शुद्धताको लागि अब त नुन व्यापारको लागि चाहिँ सम्झौता भएको थापथाली सन्धि हो। यस कारणले मलाई चाहिँ यसको सही विकल्प चाहिँ कुनै पनि होइन जस्तो लाग्यो। डीको चाहिँ यसको सही विकल्प हुन सक्छ है। त्यस्तै प्रश्न नम्बर 3 मा हेर्नु होला, नेपालसँग 2007 साल अघि दौत्य सम्बन्ध कायम भएको मुलुकहरू मध्ये तलको चाहिँ कुन पर्दैन भनेको। जस्तै अमेरिका एमा दिएको छ, अमेरिका पर्छ। त्यस्तै बी फ्रान्सको पनि पहिले नै भएको होइन। त्यस्तै अब ए अमेरिका अब दोस्रोमा भएको थियो बेलायतपछि, त्यस्तै फ्रान्सको पनि र सी भारतको पनि 2007 सालभन्दा अगाडि नै भएको चारवटा मुलुकसँग भएको थियो। अब यस कारणले चाहिँ अब डी चाहिँ जापान चाहिँ होइन है, यसमा पर्दैन। त्यस कारणले 3 को चाहिँ सही विकल्प D is correct answer, Japan. त्यस्तै 4 मा हेर्नु होला, जीवजन्तु र वातावरणको अन्तर सम्बन्ध अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भनेको छ। जस्तै एमा ओरोकोलोजी, त्यस्तै बीमा प्याथोलोजी अनि सीमा इकोलोजी र डीमा पेडोलोजी भनेको छ। अब यसको सही विकल्प भनेको इकोलोजी है, 4 को सी is correct answer. त्यस्तै 5 मा हेर्नु होला, नेपालले आफ्नो सेटेलाइट कहिले प्रक्षेपण गर्यो है। अब यसको एमा भनेको छ 2020 अप्रिल 19, त्यस्तै बीमा 2019 अप्रिल 19, त्यस्तै सीमा 2018 अप्रिल 19, त्यस्तै डीमा भनेको छ 2016 अप्रिल 19। यसको सही विकल्प कुन हुन्छ साथीहरू कमेन्ट गर्नु होला। मलाई ठ्याक्कै आइरहेको छैन, मलाई चाहिँ 2019 तिर हो जस्तो लागिरहेछ। यहाँनिर चाहिँ 29 भएछ है, यसको लागि सरी। र प्रश्न नम्बर 6 मा हेर्नु होला, नेपाल साइबर सूचकाङ्क 2024 मा नेपाल कतिौँ स्थानमा पर्न सफल भएको छ भनेको छ। अब यसको एमा भनेको छ 60, बीमा 70 र सीमा चाहिँ 80 र डीमा 90। अब यसको सही विकल्प पनि मलाई ठ्याक्कै थाहा छैन, यसो गुगल गरेर हेर्नु होला साथीहरू, तपाईँले गुगल गरेर कमेन्ट गर्न सक्नुहुन्छ। यो प्रश्न पनि थियो है त। मैले कतिपय प्रश्नहरूको चाहिँ सुरु सुरुमा राखेका प्रश्नहरूको धेरै उत्तर थाहा नभएको कारणले तपाईँहरूलाई नै सोध्छु भनेर भिडियो बनाएको र अब यसपछिका प्रश्नहरूको चाहिँ उत्तर हामीले दिनेछौँ है, नआत्तिनु होला। त्यस्तै अब 7 मा हेर्नु होला, नेपालमा कृषि गणनाको सुरुवात कहिलेबाट भएको हो भन्दा चाहिँ अब एमा 2018, बीमा 2016, 4मा अब सीमा चाहिँ 2021, त्यस्तै डीमा 2022 रहेको छ। यसको सही विकल्प भनेको चाहिँ ए 2018 देखि चाहिँ कृषि गणना, 2022 देखि चाहिँ औद्योगिक गणना भएको कारणले 7 को सही विकल्प भनेको ए। त्यस्तै 8 मा भनेको छ कोप 27 कहाँ सम्पन्न भएको थियो है। एमा इजिप्ट, बीमा जर्मनी, सीमा ब्राजिल र डीमा दुवै भनेको छ। अब यसको कोप 27 चाहिँ इजिप्टमा भएको थियो। त्यस्तै कोप 28 कहाँ भएको थियो कमेन्ट गर्नुहोला। र कोप 29 भर्खरै सम्पन्न भइसकेको छ अजरबैजानमा। त्यस्तै 9 मा हेर्ने होला, क्षेत्रफलका हिसाबले ठुलो नगरपालिका कुन हो भनेको छ होइन, नेपालकै सोधेको थियो। र एमा भनेको छ साफेबगर, त्यस्तै बीमा वीरेन्द्रनगर, सीमा शीतगङ्गा र डीमा त्रिपुरा सुन्दरी। यसको सही विकल्प भनेको क्षेत्रफलका आधारमा चाहिँ नगरपालिका सबभन्दा ठुलो नगरपालिका चाहिँ शीतगङ्गा अर्घाखाँचीको है। यस कारणले 9 को सी is correct answer. त्यस्तै 10 मा भनेको छ विश्वको अग्लो स्थानमा धान फल्ने ठाउँ चाहिँ कुन जिल्लामा पर्छ भनेको छ। जस्तै एमा हुम्ला, त्यस्तै बीमा डोल्पा र सीमा जुम्ला र अनि डीमा मुगु अप्सनहरूमा थियो भने यसको सही विकल्प भनेको सी जुम्ला है। जुम्लाको पत्रासी भन्ने ठाउँमा चाहिँ केवल धान फल्छ होइन, सबभन्दा अग्लो स्थानमा विश्वकै भन्नुपर्छ है। त्यस्तै 11 मा हेर्नु होला, कृषि बालीमा कीटाणु मार्न प्रयोग गरिने कीटनाशक औषधि कुन हो भनेको छ। अब एमा पेस्टिसाइड, त्यस्तै गरेर बीमा फङ्गिसाइड र डीमा इब्रिसाइड थियो। अब यसको सही विकल्प भनेको अब मैले कता कता पेस्टिसाइड हो जस्तो पनि लागिरहेछ, यसको सही विकल्प चाहिँ कुन हो साथीहरू कमेन्ट गर्नु होला। त्यस्तै 12 मा हेर्नु होला, बच्चाको मस्तिष्क 2 वर्षमा कति प्रतिशत वृद्धि हुन्छ भनेको छ। यसको अब एमा भनेको 60%, त्यस्तै गरेर बीमा चाहिँ 70% र सीमा 80%, डीमा चाहिँ 90%। यसको सही विकल्प भनेको सी 80% है त। त्यस्तै गरेर प्रश्न नम्बर 13 मा हेर्नु होला, बुबा आमाको गुण सन्तानमा सर्नुलाई के भनिन्छ? एमा भनेको छ बाबुआमाको गुण, त्यस्तै बीमा गुप्त गुण, त्यस्तै गरेर सीमा चाहिँ वंशानुगत गुण र डीमा लुप्त गुण। अब बुबा आमाको गुण सन्तानमा सर्नु भनेको चाहिँ वंशानुगत गुण भन्छ, यस कारणले 13 को सी is correct answer. त्यस्तै 14 मा हेर्नु होला, बौद्ध शिक्षा कृतिका लेखक को हुन्? त्यस्तै अब एमा भनेको छ भानुभक्त आचार्य, बीमा मोतीराम भट्ट र सीमा माधव प्रसाद घिमिरे, डीमा लेखनाथ पौडेल। यसको सही विकल्प भनेको भानुभक्त आचार्य है त। त्यस्तै 15 मा हेर्नु होला, वातावरण स्वच्छ हुनका लागि कुल भूभागको कति प्रतिशत वनले ढाकेको हुनुपर्छ भनेको छ। जस्तै एमा 40, बीमा 41, सीमा 42, डीमा 43। अब नेपालले चाहिँ नेपालको वन जङ्गल चाहिँ योभन्दा बढी नै रहेको छ, 45.31% होइन। नेपालले चाहिँ यो जुन सीमा निर्धारण गरेको छ स्वस्थ वातावरण हुनको लागि वन चाहिने, त्यो चाहिँ मिट गरिसकेको छ। अब यसको सही विकल्प भनेको चाहिँ डी 43% चाहिँ सही विकल्प रहेको छ। त्यस्तै 16 मा हेर्नु होला, भूकम्पीय जोखिमका हिसाबले नेपाल कतिौँ स्थानमा पर्छ भनेको छ। अब यो सजिलै भइहाल्यो, अप्सन एमा 10, बीमा 11, सीमा 12 र डीमा 49 भनेको थियो। यसको सही विकल्प भनेको बी है त, 11औँ स्थानमा पर्छ। त्यस्तै सही जोडा मिलाउनुहोस् भन्ने कुरामा चाहिँ अब खाद्य सङ्गठन भनेर दिएको थियो, त्यसको चाहिँ रोम इटाली हुन्छ। त्यस्तै आइएमएफ भनेको चाहिँ वासिङटन डिसी है। त्यस्तै पर्यटन सङ्गठनको म्याड्रिड स्पेन होइन। त्यस्तै स्वास्थ्य सङ्गठन जेनेभा स्विजरल्यान्ड। अब यसको अप्सनहरूमा चाहिँ सही विकल्प चाहिँ अप्सन एमा नै रहेको थियो रे है त, इक्जाम हलमा परीक्षाको पेपरमा है। त्यस्तै गरेर 18 मा भनेको छ नेपालमा विफरमुक्त कहिले भएको हो भनेर भनेको छ है 18 मा। अब एमा भनेको छ 2018 वैशाख 2 गते, त्यस्तै बीमा 2034 वैशाख 1 गते, त्यस्तै सीमा 2016 वैशाख 1 गते, डीमा 2031 वैशाख 3 गते। यसको सही विकल्प भनेको बी है त, 2034 वैशाख 1 गते हुन जान्छ भएको थियो भनौँ न होइन। त्यस्तै 19 मा हेर्नु होला, दरबार हत्याकाण्ड कहिले भएको हो? अब यो अहिलेको चाहिँ राज संस्था गणतन्त्र अहिलेको जल्दो बल्दो विषय नै रहेको छ। अब यसको चाहिँ त्यसै सेरोफेरोमा रहेर चाहिँ दरबार हत्याकाण्डको बारेमा सोधेको छ। अब यसको सही विकल्प भनेको चाहिँ अप्सन डीमा रहेको चाहिँ 2058 जेठ 19 गते सही विकल्प हो। त्यस्तै 21 मा भनेको छ औद्योगिक क्रान्ति कुन देशबाट भएको थियो भन्दाखेरि एमा बेलायत भनेको छ होइन, त्यस्तै बीमा जर्मनी र सीमा फ्रान्स, डीमा रुस। अब औद्योगिक क्रान्तिको सुरुवात चाहिँ बेलायतबाट भएको थियो है त। प्रश्न नम्बर 22 मा हेर्नु होला, युएनओ को स्थापना कहिले भएको भनेर प्रश्न आएको थियो। त्यसको चाहिँ 2045 अक्टोबर 24 लगाउने साथीहरूको मिलेको छ, यसको सही विकल्प नै रहेको छ। र 23 मा हेर्नु होला, तल दिएको मध्ये कुन राजा किराँतकालीन राजा होइन? जितेदास्ती होइन, बीमा स्तुङ, त्यसपछि सीमा नरेन्द्र देव, त्यसपछि डीमा हुमती भनेको छ। यसको सही विकल्प भनेको सी नरेन्द्र देव है। अब जितेदास्ती, स्तुङ, हुमती सबै किराँतकालीन राजाहरू हुन् है। त्यस्तै 24 मा हेर्नु होला, अफ्रिकाको अग्लो हिमशिखर कुन हो भनेको छ। एमा माउन्ट एल्ब्रुस भनेको छ होइन, माउन्ट एल्ब्रुस होइन, बीमा किलिमन्जरो होइन, सीमा मेकिल्ने होइन। अब अफ्रिकाको सबैभन्दा अग्लो हिमशिखर चाहिँ किलिमन्जरो है। यसको 24 को बी is correct answer. त्यस्तै 25 मा हेर्नु होला, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ भनेको छ। एकदमै सजिलो भइहाल्यो, एमा रहेको 8 मिनट 20 सेकेन्ड चाहिँ यसको सही विकल्प भयो। त्यस्तै 26 मा हेर्नु होला, डोनाल्ड ट्रम्पको पुरा नाम के हो भनेर सोधेको छ। एमा डोनाल्ड जोन ट्रम्प होइन, बीमा डोनाल्ड फ्रिक ट्रम्प। यसको सही विकल्प भनेको चाहिँ डोनाल्ड जोन ट्रम्प चाहिँ सही विकल्प हो। अमेरिकनहरूले चाहिँ धेरै जोन राख्ने गरेको पाइएको छ होइन नाममा, यसो ख्याल गर्नुभयो भने। त्यस्तै 27 मा हेर्नु होला, कर्णाली प्रदेशका सबै स्थानीय तहको वडा सङ्ख्या कति रहेको छ? एमा 718, बीमा 719, सीमा चाहिँ 720 र डीमा 721। यसको सही विकल्प भनेको 718 है त। 27 को ए is correct answer. त्यस्तै 28 मा हेर्नु होला, कर्णाली प्रदेशमा पाइने वनस्पति मध्ये तलको कुन होइन भनेर सोधेको छ। हामीलाई सोध्न खोजेको के हो भन्दाखेरि कुन चाहिँ वनस्पति होइन भनेर भनेको, जस्तै प्रदेशभित्र पाइने तर नपाइने भनेको होइन कि कुन चाहिँ वनस्पति अन्तर्गत पर्दैन भनेको। जस्तै अब हामीले शिलाजित चाहिँ पत्थरहरूमा होइन पाउने, अनि त्यो ठुलो ठुलो भिरालो जुन पत्थरिलो भागबाट होइन त्यो भिरबाट निकालिएको देख्छौँ नि हामी शिलाजित। अब यस कारणले यसको सही विकल्प भनेको वनस्पतिमा चाहिँ अब शिलाजित चाहिँ होइन, यार्सागुम्बा चाहिँ किरा र वनस्पति दुवै हो होइन। यस कारणले जस्तै 29 मा हेर्नु होला, अन्डर 19 विश्वकप 2024 नेपालले पहिलो खेल कुन देशसँग खेलेको थियो भन्दाखेरि चाहिँ अब एमा पाकिस्तान भनेको छ, बीमा न्युजिल्यान्ड र सीमा दक्षिण अफ्रिका र डीमा भारत भनेको छ। यसको सही विकल्प भनेको चाहिँ न्युजिल्यान्ड है त। 29 को बी करेक्ट एन्सर। प्रश्न नम्बर 30 मा हेर्नु होला, कर्णाली प्रदेशमा कति परिवार संख्या कृषि पेसामा आबद्ध छन् भनेर सोधेको थियो। अब यसको सही विकल्प चाहिँ बजारमा आइसकेको छ अथवा तपाईहरुले थाहा पाइसक्नु भएको छ, यस कारणले कमेन्ट अवश्य गर्ने होला। र जीकेका प्रश्नहरू यति थिए। अब आइक्यूतिर लागौँ हैन। आइक्यूमा पनि केही प्रश्नहरू थियो, जुन यो दिशा र दूरीको प्रश्न थियो नि, जुन यो पहिला चाहिँ यसले पश्चिमतिर फर्किरहेको थियो भने अन्तिममा चाहिँ जुन दिशा अथवा दूरी जुन गरेर हामीले इङ्ग्लिसमा सोधेको थियो यो प्रश्न चाहिँ, यो इङ्ग्लिस चाहिँ रोटेट गर्दै गर्दा गर्दै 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 लास्टमा चाहिँ पूर्व फर्किएको हुन्थ्यो। यस कारणले यसको सही विकल्प भनेको पूर्व लगाउने साथीहरूले मिलाउनु भयो। त्यस्तै अब प्रश्न नम्बर 4 मा हेर्नु होला हैन। यो प्रश्न नम्बर 4 भनिराख्दा चाहिँ मैले नम्बरिङ गर्दा चाहिँ मिस्टेक भयो होला प्रश्नहरूमा चाहिँ, अब सिरियल बाई अब कति नम्बरमा त्यो थाहा भएन। अब यो 3/8 चाहिँ डेसिमलमा लेख्दाखेरि चाहिँ यो हेर्नु होला 0.375 हुने रहेछ हैन। यसको सही विकल्प। अब यो ठिक लगाउने साथीहरूले ठिक भइहाल्यो, गलत लगाउनु भयो भने अब के भनौँ हैन, अर्कोचोटि राम्रो गर्ने। त्यस्तै 14 मा हेर्नु होला, यो जुन 18 अनि 8 9 यो जुन मेट्रिक्स टाइपको थियो, अब यसमा चाहिँ के गरेको थियो भन्दाखेरि जस्तै अब माथिल्लो भागलाई चाहिँ 4 ले गुणन गर्ने र तलको जुन दुईवटा छ त्यसलाई गुणन गर्दाखेरि बराबर मान आउँथ्यो है त। जस्तै 18 चौको चाहिँ 72 हुन्थ्यो भने 8 9 पनि 72 नै हुन्थ्यो हैन। त्यस्तै गरेर 14 चौको कति 56 हुन्थ्यो भने 8 7 पनि 56 नै हुन्थ्यो। 16 चौको 64 हुन्थ्यो भने अब यहाँनिर 8 8 64 हुन्छ। यस कारणले सीमा रहेको 8 चाहिँ करेक्ट एन्सर हुन जान्थ्यो। त्यस्तै यो अब फिगर जुन दिएको थियो यसमा चाहिँ अब तपाईहरुले सही विकल्प ए चाहिँ पाउनुहुन्थ्यो है त। त्यस्तै ट्रायङ्गलहरू कतिवटा छ भन्दाखेरि चाहिँ यो ट्रायङ्गल तपाईहरुले बुकहरू हेर्नु भएको थियो भने बुकहरूमा पनि समावेश छ यो ट्रायङ्गल। अब तपाईहरुले उहाँ काउन्टिङ गर्दा चाहिँ अलिकति गाह्रो नै भयो होला, तर बुकहरूमा हेर्दै घोकेरै जानुभएको साथीहरूले ठ्याक्कै 28 भन्ने थाहा पाइहाल्नुहुन्थ्यो। त्यस्तै अब यो 11 हेर्नु होला, यो फिगरमा चाहिँ के थियो भन्दाखेरि तपाईहरुको चाहिँ जुन पहिलो हैन, जुन पहिलोदेखि अन्तिममा जुन अन्तिमको सर्कलभित्र अनि बिचको चाहिँ माथिपट्टि राखेको थियो भने सुरुकोलाई चाहिँ तलपट्टि राखेको थियो। यस क्रममा हेर्दाखेरि चाहिँ तपाईहरुले यो जुन वाट भन्ने चिन्हमा चाहिँ बीमा रहेको विकल्प चाहिँ ट्रायङ्गल अन्तिमको ट्रायङ्गल बाहिर राखेर त्यो सर्कल बिचकोलाई चाहिँ माथिपट्टि र त्यो चतुर्भुजलाई चाहिँ तलपट्टि राख्ने हो। यस कारणले बीच करेक्ट एन्सर हुने भयो। त्यस्तै मिरर इमेज थियो नि जुन ई टाइपको थियो हैन, त्यो हेर्नुभयो भने तपाईहरुले चाहिँ त्यो पेपरलाई उल्टो पुल्टो गरेर हेर्ने ट्रिक पनि छ हैन, कुबेर सरले दिनुभएको। त्यस कारणले त्यो मिरर इमेजमा चाहिँ के थियो भन्दाखेरि बीमा चाहिँ करेक्ट एन्सर थियो। ख्याल गर्नु होला। अब तपाईहरुले कुन चाहिँ लगाउनु भयो, अब मिल्यो कि मिलेन हैन। त्यस्तै यो 9 हेर्नु होला, जुन डिएफ हैन एच आइजे र एमएनओ जुन थियो यसको चाहिँ के थियो भन्दाखेरि पहिलोबाट चाहिँ दोस्रोमा चाहिँ 4 ले बढेको थियो भने दोस्रोबाट तेस्रोमा चाहिँ 5 ले बढेको थियो। अब चाहिँ पाँचौँबाट यो चौथोबाट चाहिँ पाँचौँ बढाउनलाई 6 ले बढाउँदाखेरि चाहिँ एसटियु चाहिँ यसको एमै सही विकल्प रहेको थियो। त्यस्तै 8मा हेर्नु होला, यो जुन यो हाम्रो कोडिङ डिकोडिङमा थियो नि जुन लेटरिङ, यो चाहिँ अब तपाईहरुले के गरेको थियो भन्दाखेरि चाहिँ -1 -1 -1 गरेको थियो। यस कारणले यो -1 -1 गर्दाखेरि चाहिँ कुनमा चाहिँ सही विकल्प हुन्थ्यो त्यो चाहिँ हो ठ्याक्कै यही लेटरहरू चाहिँ दिएको थिएन, तर गरेको चाहिँ -1 -1 नै रहेको थियो। त्यो गरेको साथीहरूको मिल्यो होइन भने मिलेन है त। प्रश्न नम्बर 3 मा हेर्नु होला, जस्तै 39 जना भएको एक लाइनमा सूचित भन्दा सतीश 7औं स्थान अगाडि छन्। यदि सूचित अन्तिमबाट 17औं स्थानमा छन् भने सतीश अगाडिबाट कति स्थानमा छन् भनेर सोधेको थियो। अब यसको सही विकल्प चाहिँ के हुन्छ त भन्दाखेरि कसरी गर्ने त भन्दाखेरि जस्तै 39 जना छन्, अब 17औं चाहिँ अन्तिमबाट 17औं स्थानमा चाहिँ सचित छन्, त्योभन्दा अगाडि चाहिँ 7औं स्थान, त्यो सतीशभन्दा 7औं अगाडि चाहिँ सूचित थिए। यस कारणले 17 र 7 जोडिदिनु होला 24 भयो र तपाईहरुले 39बाट 24 घटाउँदाखेरि कति हुन्छ त भन्दाखेरि 15 हुने भयो। तर हामीलाई सूचितका नै सोधेको कारणले हामीले सूचितको चाहिँ पहिला जुन 17बाट 7 जोडेर त्यो 24 घटाएको कारणले एक चाहिँ उनी पनि अब उनको पोजिसन अन्तिमबाट भए पनि तर सुरुबाट सोधेको कारणले उनको पोजिसन नै सोधेको कारणले चाहिँ अब तपाईहरुले 1 जोड्दाखेरि 16 चाहिँ करेक्ट एन्सर।